नमस्कार साथीहरू, आज मैले बिनय कसजुजीले संकलन गर्नुभएको कथा संग्रहबाट तालुखुइलेको टाउकोमा झिंगा भन्ने कथा लिएर आएकी छु। यो कथा निकै रोचक र रमाइलो छ। आशा गर्छु तपाईलाई यो कथा सुनिसकेपछि तपाईको बालपनको याद आउनेछ। सुरु गरौँ है त कथा। एउटा झिँगाले एकजना तालुखुइले मानिसको नाङ्गो टाउकोमा टोक्न थालेछ। मानिसले झिँगालाई मार्ने नियतले जोडले हिर्काउँदा आफ्नै टाउकोमा चोट पुर्यायो। चोटबाट जोगिएको झिँगाले जिस्क्याउँदै भन्यो, तिमीले कोसँग बदला लिन खोजेको? एउटा सानो किरासँग? आखिर तिमीले के गर्न सक्यौ त? हेर, उल्टै आफूलाई चोट पुर्यायो। अनि तालुखुइलेले जवाफ दियो, आफूले आफैलाई चोट पुर्याउने मेरो नियति थिएन, त्यसैले मलाई कुनै चिन्ता नै छैन। तर मानिसको रगत चुस्दा रमाउने त दुष्ट किरालाई मार्न पाए भने म निकै खुसी हुने थिएँ। आफैलाई चोट पुर्याएर भए पनि तँलाई मार्न पाए हुन्थ्यो। कथा यही सकिन्छ। त्यस्तै अर्को कथा छ तालुखुइले र झिँगा। गर्मीको दिन दिउँसो कामले थाकेर एकजना तालुखुइले मानिस आराम गरेर बसिरहेको थियो। अनि त्यतिकैमा एउटा झिँगा आएर उसको टाउकोमाथि भुनभुनाउन र बेला बेलामा टोक्न पनि थाल्छ। अनि त्यो मानिसले त्यो चुत्थो शत्रुलाई मार्ने उद्देश्यले झिँगालाई ताकेर जोडले हान्छ। तर झिँगालाई केही हुँदैन, बरु उसको टाउकोमा टुटुल्को उठ्यो। अनि झिँगाले त्यो मानिसलाई फेरि दुःख दिन थाल्यो। तर यसपालि उसले बुद्धिले काम लियो। अनि उसले भन्यो, चुत्थो किरालाई चलाउँदा आफ्नै नोक्सान हुने रहेछ, गुमा हान्यो भने मुखमा छिटा। कथा यही सकिन्छ। फेरि यस्तै यस्तै रोचक कथा लिएर अर्को दिन आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु है त। धन्यवाद।